Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Olympia World School, Babar Mahal, Kathmandu. Saipal Academy, where learning is for life.
दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। आज हामी नेपालको धार्मिक क्षेत्रसँग सम्बन्धित अर्थात् धार्मिक विषयसँग सम्बन्धित विषयमा संवाद गर्न गइरहेका छौँ। नेपाल विशेष गरी सनातन संस्कृतिको थलोको रूपमा रहँदै आएको छ। पूर्वीय वाङ्मय र संस्कृतिका अत्यन्तै सामर्थ्यपूर्ण हैसियत राख्ने अर्थात् ज्ञान, धर्म, मोक्ष, कर्म जुनसुकै क्षेत्रमा पनि आफूलाई अब्बल ठहर्याएका मनीषीहरूको कथालाई, उनीहरूको इतिहासलाई हामीले अलिकति हेऱ्यौँ भने कतै न कतै नेपाल जोडिएको पाउँछौँ। नेपालमा वैदिक मात्र होइन, तान्त्रिक, विशेष गरी किराँत लगायतका विभिन्न सभ्यता र पद्धतिहरू पनि प्रचुर रूपमा विकास भएका छन् र अर्कोतर्फ बौद्ध धर्मको अभ्युदयको थलो पनि यही नै हो। नेपालको राजधानी काठमाडौँलाई मात्रै हेर्ने हो भने हामीहरू मन्दिरै मन्दिरको सहरको रूपमा यसलाई बुझ्ने गर्छौँ र तान्त्रिक केन्द्रको रूपमा पनि इतिहासमा काठमाडौँ समृद्ध रहेको थियो भने वैदिक र शैव, विशेष गरी वैदिक अन्तर्गतको पनि शैव र वैष्णव सभ्यताको केन्द्रको रूपमा पनि यो ऐतिहासिक कालखण्डमा थियो। आज हामी यस्तै पौराणिक र धार्मिक महत्त्वले अत्यन्तै महत्त्व राख्ने एक धार्मिक क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग बुढानीलकण्ठ क्षेत्र विकास समिति, नेपाल सरकार बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष तथा लिभरपुल कलेजका म्यानेजिङ डिरेक्टर जयराम थापा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो विशेष गरी दुई तिनवटा कुरा चाहिँ हामीले अलि बढी सुन्छौँ, होइन? पशुपति क्षेत्र विकास कोष, त्यो कहिलेकाहीँ राजनीतिक केन्द्रको मुद्दामा, राजनीतिको एउटा मुद्दा बनेर पनि आइदिन्छ। लुम्बिनी क्षेत्र विकास कोष हामी बढी सुन्छौँ। यो बुढानीलकण्ठ क्षेत्र विकास कोष आफैमा हेर्ने हो भने त्यहाँको प्रस्तरकलाको नमुना, त्यसको पौराणिक, धार्मिक, आध्यात्मिक आयाम हेर्नु भने बृहत्तर छ। यो त्यति नसुनिनुको पछाडिको कारण के सर?
बुढानीलकण्ठ क्षेत्र विकास समिति भन्छौँ हामीले, कोष होइन, बुढानीलकण्ठ क्षेत्र विकास समिति। यसमा दुई तिनवटा कुराहरू हुन सक्छन्। पशुपतिलाई धेरै अगाडिदेखि नै नेपाल सरकारले यसलाई एउटा कोषको रूपमा लिएर गयो र त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा देवताको पनि देवता शिव चाहिँ तपाईँको चाहिँ मुख्य थलो पशुपतिनाथ हो भनेर जुन खालको चाहिँ धेरै अगाडिदेखि प्रचारमा आयो। लुम्बिनी बुद्ध जन्मेको ठाउँ, बुद्ध जन्मेको ठाउँ र त्यसलाई पनि अन्तर्राष्ट्रिय रूपमा धेरै चाँडै प्रचार गरियो। र बुढानीलकण्ठको पनि तपाईँको चाहिँ ऐतिहासिक महत्त्वलाई हेर्ने हो भने यो द्वापर युगदेखि नै यसको महत्त्व छ। तर यसलाई चाहिँ सरकारले अलिकति नजिकबाट, तपाईँको चाहिँ अलि अगाडिबाट चाहिँ नहेरेको कारणले गर्दाखेरि चाहिँ अलिकति ओझेलमा परे हो कि जस्तो लाग्छ। र त्यसै मध्यनजर राखेर तपाईँको चाहिँ 2053 सालमा एउटा गठन आदेश ल्यायो नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गत। र 2053 पछाडि चाहिँ र बुढानीलकण्ठ जस्तै तपाईँको नेपालमा धेरै विकास समितिहरू छन्, त्यसमध्येको महत्त्वपूर्ण तपाईँको चाहिँ बुढानीलकण्ठ क्षेत्र विकास समिति पनि 53 सालदेखि आएको हुनाले अलिकति तपाईँको चाहिँ ढिलो प्रचार भयो कि भन्ने चाहिँ देखिन्छ। तर यसको महत्त्व चाहिँ तपाईँको चाहिँ अरू जस्तै यसको आफ्नै किसिमको मौलिक महत्त्व छ।
भन्नाले तपाईँको भनाइबाट हामीले के बुझ्नु पर्यो भने राजकीय सत्तासँग हाम्रा जुन मठ, मन्दिर, धार्मिक क्षेत्रहरू छन्, तिनीहरूको विकासमा अर्थात् तिनीहरूलाई भन्दा अर्को के भन्ने समग्र रूपमा यो होराइजन रूपमा चाहिँ तिनीहरूको चर्चा विकासमा चाहिँ राज्य सत्ताले कस्तो भूमिका निर्वाह गर्छ, कस्तो रोल निर्वाह गर्छ, त्यसले अर्थ राख्छ भन्न खोज्नु यहाँले?
स्वाभाविक रूपले हो। किन पनि हो भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँ हामीलाई पनि राख्छ, स्टेक होल्डरहरू, देशका तपाईँको चाहिँ प्रमुख मान्छेहरू अनि राष्ट्र प्रमुखहरूको चाहिँ तपाईँको वार्षिक कार्यक्रम परिरहेको स्थलहरू, धार्मिक स्थलहरू, यस ठाउँहरूमा चाहिँ यसले अरूभन्दा अलिकति विशेष महत्त्व लिन्छ। तपाईँले भन्नु खोजेको एउटा बुढानीलकण्ठ भनेपछि एउटा तपाईँको भगवान् विष्णु र शङ्खहरूको बिचको एउटा, होइन, तपाईँको चाहिँ नीलकण्ठ बिचको चाहिँ एउटा तपाईँको मन्दिर, एउटा मूर्ति, र त्यसमा चाहिँ तपाईँ हामीलाई पनि थाहा छ, त्यसमा हेड अफ the state अथवा योभन्दा अगाडिका तपाईँ पूर्व राजाहरू पनि जाने चलन थिएन।
प्रताप मल्लको पाला सपनामा बुढानीलकण्ठ आएको
हुनाले प्रताप मल्लदेखि नै तपाईँको त्यहाँ नजाने चलन भएको हुनाले र त्यस पछाडिका अहिलेका चाहिँ राष्ट्रपतिहरू पनि त्यहाँ जानु भएको छैन।
अहिले राष्ट्रपतिहरू पनि
म तपाईँको चाहिँ क्षेत्र विकासमा आइसके पछाडि योभन्दा अघि प्रथम राष्ट्रपतिलाई पनि मैले रिक्वेस्ट गरेँ, निमन्त्रणा गरेँ र अहिलेको राष्ट्रपतिलाई पनि मैले रिक्वेस्ट गरेँ, तर त्यहाँको एउटा धार्मिक समितिले नजाँदा राम्रो हुन्छ भन्ने खालको भएको हुनाले त्यहाँ जाने चलन नभएको कारणले पनि तपाईँले भने जस्तो पशुपतिमा जान्छन् वर्षको एकचोटि, होइन, लुम्बिनीमा जान्छन्,
अगाडि हेऱ्यो भने त पशुपतिनाथले रक्षा गरून् भन्ने खालको,
रक्षा हुन्छ। अनि बुढानीलकण्ठमा चाहिँ नजाने चलन भएको हुनाले पनि अलिकति तपाईँको चाहिँ राष्ट्रिय महत्त्व चाहिँ कम हो कि, त्यो एङ्गलबाट तपाईँले भनेको कुरो सही छ।
हामीले बढी फोकस भएको छौँ भने त नेपालका हरेक ढुङ्गामा देवता छ भन्छौँ, होइन, र नेपालको हरेक हावामा यो आध्यात्मिक सुवास बहन्छ पनि हामी भन्न सक्छौँ। जस्तै लुम्बिनी भन्ने बित्तिकै हामी बुद्धलाई सम्झन्छौँ, अर्थात् बुद्धको जन्मसँग जुड्छ, त्यसर्थ लुम्बिनी। र अब हामीले पशुपति भन्ने बित्तिकै नेपाल राज्यको उत्पत्ति भनेको एउटा सँग पनि जोडेर हेर्छौँ, होइन। भुक्तमानको पाला पछाडि त्यहाँबाट ज्वाला निक्लियो, गाईले दुध चढाउँछ नि, एउटा कथा भनेको नेपाल भन्ने कुरालाई जनश्रुति नै सही कतै न कतै पशुपति जोडिएर आउँछ। त्यहाँमाथि ज्योतिर्लिङ्ग, थोरै ज्योतिर्लिङ्गहरू छन्, होइन, हामीले हेऱ्यौँ भने विश्वभरिमा जति मान्छौँ हामीहरू, त्यस कारण पशुपति। बुढानीलकण्ठ के?
बुढानीलकण्ठको पनि एउटा महत्त्व के छ भन्नुहुन्छ, त्यसको धेरै लामो कथा छ, होइन, द्वापर युगदेखिको छ। द्वापर युगमा देखिको कथा जोड्दा लामो हुनसक्छ, तर यो अहिले कलियुग लागू भइसके पछाडि तपाईँको एउटा नीलकण्ठ भन्ने एउटा किसानले चाहिँ तपाईँको चाहिँ खेती रहेको ठाउँ थियो। अब त्यहाँ धानहरू चुट्दाखेरि जति चुटे पनि धान चाहिँ धेरै भइरहने, होइन, भइरह्यो। अनि त्यो भइसके पछाडि अब उसले यो कसरी भयो भन्ने खालको देखियो। अनि उसले खोतल्दै जाँदाखेरि चाहिँ के देख्यो भन्दाखेरि चाहिँ नाग तासिएको देख्यो, त्यहाँ रगत आयो। अनि त्यहाँ बुढिौलो तपाईँको तास्दाखेरि बुढिौलो तासिया देखिन्छ हामीले मूर्तिमा, रगत आयो। त्यस पछाडि अनि उसले तपाईँको खोतलेर अनि त्यति बेला मल्ल राजाहरूलाई तपाईँको चाहिँ खबर गरेको भन्ने इतिहास, जनश्रुति त्यो देखिन्छ।
एउटा जनश्रुति, जनविश्वास।
र त्यति बेला प्रताप राणा तपाईँको मल्ल नै हुन्, जुन त्यति बेलाको त्यहाँ गयो। त्यहाँ गइसके पछाडि अब यति बेला त काठमाडौँ पनि तपाईँको पुरै जङ्गलै जङ्गल, एउटा तपाईँको खालको झाडी थियो, होइन। उनलाई त यहाँबाट बुढानीलकण्ठसम्म जान हिँडेर जानुपर्ने, होइन, गाह्रो भएको हुनाले उनले हनुमान ढोकामै तपाईँको चाहिँ स्थापना गरे। अनि तपाईँको सपनामा चाहिँ मलाई दर्शन गर्न आउनलाई तँलाई गाह्रो भएको हुनाले तपाईँको चाहिँ तैँले त्यहाँ स्थापना गरिस्, त्यसो भएको हुनाले मेरो दर्शन गर्न तिमीहरूको आयो भने तिमीहरूका शाखा संस्था वंश नाश हुन्छ भन्ने स्थिति छ।
अब अलिकति हामी टुरिज्मको विषयमा अलिकति कुरा गरौँला, होइन, पर्यटनको, त्यहाँको सांस्कृतिक महत्त्वको, किनभने जुनसुकै मन्दिरसँग पनि सम्बन्धित बस्ती र क्षेत्रको संस्कृति हामी जोडिएकै हुन्छ, होइन, त्यसमा पनि हामी आउँला। तर आध्यात्मिक थलो मूर्तिदेखि लिएर जति यो धार्मिक क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरूलाई हेर्दा अलिकति विज्ञानको आँखाले नै हेर्नुपर्छ। तपाईँ क्षेत्र विकास कोषको अध्यक्ष, त्यो मूर्तिलाई कसैले लिच्छवीकालीन, त्योभन्दा अगाडिको केही कालीन, त्यस्तो केही खालका बहसहरू हुन्छन्, केही तपाईँले निष्कर्ष निकाल्नु भएको छ बुढानीलकण्ठको विषयमा?
त्यसमा किंवदन्ती छ, होइन, लिच्छवी कालमा त्यसलाई बनाइयो भन्ने खालको पनि छ एउटा धार्मिक कथन। अर्को तपाईँको चाहिँ श्रीमद् भागवत महायज्ञमा पनि, त्यो श्रीमद् भागवतमा पनि तपाईँको चाहिँ द्वापर युगमा चाहिँ बुढानीलकण्ठको नाम उल्लेख गरेको पनि छ। अनि तपाईँको समुद्र मन्थन गर्दाखेरि चाहिँ त्यहाँबाट निस्केको कालकूट विष चाहिँ तपाईँको चाहिँ शङ्करले, शिवले पिसे पछाडि डाँठ भएर गोसाइकुण्डमा चाहिँ तपाईँको चाहिँ मा तपाईँको डुबुल्की मार्न आउँदाखेरि चाहिँ त्यहीँ हराउनु भयो, त्यसकारण भन्ने पनि छ, होइन। त्यसले गर्दाखेरि यो नै भन्ने कुरो देखिँदैन। तर के छ भन्दाखेरि चाहिँ अब विभिन्न स्थितिहरूबाट चाहिँ विभिन्न तपाईँको भनाइहरूबाट चाहिँ जोडिएको छ।
जोडिएको छ बुढानीलकण्ठ। अर्को हामी बुढानीलकण्ठलाई सम्झँदा दुईवटा कुरा भन्छौँ, होइन, एउटा हिन्दूहरूको आराध्य देवता विष्णु स्वरूप, बढी हामी विष्णुको स्वरूपमा हामी आराधना गर्छौँ, होइन, र हामीले अलिकति लिच्छवी काललाई मात्रै हेऱ्यौँ भने त्यो त्यतिखेर वैष्णव धर्म केन्द्रमा थियो, होइन, चारवटै उपत्यकाका नारायणसँग पृष्ठभूमि हेर्ने हो भने पछि मल्लकाल र शाहकालसम्म आउँदा शैव धर्म केन्द्रमा रह्यो, होइन, पशुपतिलाई आराध्य देवको रूपमा हेर्नेसम्म चरणमा गयो। त्यो हिन्दू र बौद्धहरूको चाहिँ त्यो कस्तो केन्द्रको रूपमा रहने? जस्तै हिन्दूहरूले त विष्णुको रूपमा करिब करिब बुझ्ने, बुद्धहरूले मान्दा, बुद्धिस्टहरूले त्यहाँ पूजा गर्दा कुन रूपमा पूजा गर्ने हो, कसरी पूजा गर्ने हो बुढानीलकण्ठलाई?
अब बुढानीलकण्ठको धार्मिक महत्त्व भनेको त तपाईँले भने जस्तै यो हिन्दू र बुद्ध मार्गीहरूको साझा देवता, होइन। बुद्धलाई पनि भगवान् विष्णुको चाहिँ अवतारको रूपमा हेर्ने चलन छ, हैन, नौ अवतारको रूपमा हेर्ने चलन छ। र त्यस पछाडि धेरै तपाईँको चाहिँ मठ मन्दिरहरूको हिन्दूहरूकोमा चाहिँ बुद्ध मार्गीहरू जाँदैनन्, हैन। त्यहाँ पञ्चमीमा, त्यसपछि नाग पूजामा उनीहरूले के गर्छन् भने भगवान तपाईँको नागको पनि, शेष नागको, सबभन्दा श्रेष्ठ नाग शेष नाग, शेष नागको पनि मालिक तपाईँको विष्णु भगवान भएको हुनाले उनीहरूले चाहिँ तपाईँको चाहिँ र बुद्ध पनि तपाईँको विष्णुकै अवतार भएको हिसाबले तपाईँको त्यो हिसाबले चाहिँ तपाईँको बुद्ध मार्गीहरूले विष्णुलाई पूजा गर्ने, नागलाई पूजा गर्ने चलन चाहिँ त्यहाँबाट सुरु भएको हो।
हजुर। सर, अहिले पालो भएको छोटो विश्रामको, विश्रामपछि हामी फेरि आउँछौँ। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी कुरा गरिरहेका छौँ प्रसिद्ध धार्मिक तीर्थ बुढानीलकण्ठसँग सम्बन्धित रहेर र आज हामीसँग नेपाल सरकार बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष जयराम थापा हुनुहुन्छ। थापा सर, अब एउटा यो पक्ष रह्यो, तर आधुनिक युगमा भनेको धार्मिक तीर्थ भनेको मोक्ष प्राप्त गर्ने, मुक्तिबोध लिने, आत्मबोध लिने, सम्बोधि लिने क्षेत्र मात्र होइन। यो मुलुकको अर्थतन्त्रसँग, मुलुकका नागरिकहरूको जनजीवन र अर्थोपार्जनसँग जोडिन्छ। त्यो भनेको पर्यटनसँग आएर जोडिने हो। आज कस्तो अवस्थामा छ पर्यटनको दृष्टिले बुढानीलकण्ठलाई हामीले हेर्ने हो भने?
यो पर्यटनको हिसाबले काठमाडौँ उपत्यकाको दृष्टिकोणको हिसाबले नजिक, धार्मिक हिसाबले पनि तपाईँको महत्त्वपूर्ण स्थल, संस्कृतिको हिसाबले पनि एउटा महत्त्वपूर्ण स्थल र तपाईँको पर्यावरणीय हिसाबले पनि यो तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण स्थल हो। बुढानीलकण्ठ क्षेत्र विकास अन्तर्गतको चाहिँ बुढानीलकण्ठको मन्दिर एउटा प्रमुख मन्दिर भयो, होइन? त्यो सँगसँगै त्यहाँ तपाईँको 10-12 वटा धार्मिक स्थलहरू छन्। तपाईँहरूलाई थाहा पनि छ, बागमतीको मुहान, बागद्वार, त्यो तपाईँको बुढानीलकण्ठ क्षेत्र विकास समितिकै अन्डरमा पर्छ।
बुढानीलकण्ठ क्षेत्र विकास समिति भन्ने बित्तिकै त्यो बुढानीलकण्ठको मन्दिर होइन।
मात्रै होइन। होइन।
ओके, हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँको एउटा बागद्वार पऱ्यो, त्यहाँ तपाईँ हरेक तपाईँको
जहाँबाट बागमती बहन्छ, होइन? सुरु हुन्छ।
बागमतीको मुहान बग्छ। त्यहाँ प्रत्येक नयाँ साल वैशाख 1 गते ठुलो मेला लाग्छ, होइन? एउटा धार्मिक स्थल त्यो रह्यो। अर्को तपाईँको चाहिँ टोखा चण्डेश्वरी, जहाँ तपाईँ हामीले स्वस्थानी पनि देख्न सक्छौँ पढ्दाखेरि अस्ति मात्रै पनि, त्यहाँ तपाईँको चाहिँ सत्यदेवले आत्मदाह गरेका ठाउँ, होइन? दक्ष प्रजापतिले यज्ञ लाएर सत्यदेवले आत्मदाह गरेका ठाउँ, त्यो एउटा धार्मिक महत्त्व त्यत्तिकै छ। र त्यस पछाडि नागी गुम्बा, नेपालको गुम्बाको इतिहासमा हेर्ने हो भने सबैभन्दा पुरानो नागी गुम्बा तपाईँ हामीलाई थाहा छ। तब धेरै तपाईँको स्रष्टाहरू, धेरै बुद्धको भिक्षुहरू, त्योसँग विज्ञहरू त्यहाँ बसेर पढेर अध्ययन गरेका ठुला मान्छेहरू, बुद्धिज्मसँग लागेका मान्छेहरूलाई उत्पादन गर्ने ठाउँ नागी गुम्बा त्यही क्षेत्रभित्र छ। अनि शिवपुरी महादेव तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण स्थल भनेको चाहिँ यो शिवपुरी त्यत्तिकै रहेको होइन, होइन? यहाँ शिवपुरी महादेव स्थल छ। अनि त्यस पछाडि तपाईँ भद्रकालीका मन्दिरहरू छन्, होइन? अनि त्यस पछाडि अप्सराघाट भन्ने छ त्यहाँ, जहाँ चाहिँ पहिला स्वर्गमा तपाईँको चाहिँ अप्सराहरू त्यहाँ चाहिँ आउँथे भन्ने कुरो छ, होइन? त्यसले गर्दाखेरि 10-12 वटा धार्मिक स्थल छ। यी सबैलाई समेटेर चाहिँ एउटा तपाईँको धार्मिक पर्यटकीय एउटा गन्तव्य स्थल बुढानीलकण्ठ क्षेत्रलाई बनाउन सकिन्छ भन्ने कुरो चाहिँ नेपाल सरकारले त्यही बुझेर नै होला बुढानीलकण्ठ क्षेत्र
त्यो मालामा उन्यो, पर्यटकीय मालामा तपाईँले भनेका कुराहरू उन्यो।
उन्यो। अनि उनिसके पछाडि त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गर्नुपर्छ। बुढानीलकण्ठ मन्दिरलाई तपाईँको चाहिँ एउटा विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ। यो शिवपुरी एउटा तपाईँको चाहिँ नागार्जुन शिवपुरी तपाईँको चाहिँ एउटा आरक्षित छ, होइन? त्यो क्षेत्रलाई एउटा पर्यटकीय स्थल बनाउन सकिन्छ। त्यहाँभित्र तपाईँको चाहिँ एउटा भनौँ न पदमार्ग बनाउन सकिन्छ, होइन? र यहाँबाट तपाईँको बुढानीलकण्ठबाट तपाईँ शिवपुरी महादेवसम्म जानको लागि केबुल कारहरू निर्माण गर्न सकिन्छ। त्यहाँबाट सगरमाथा देखिन्छ, होइन? यी महत्त्वपूर्ण कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामी पर्यटन बोर्डसँग पनि तपाईँ हामीले नेपालको धार्मिक स्थलको चाहिँ तपाईँको सूचीकृतभित्र चाहिँ हामीले बुढानीलकण्ठलाई पनि त्यहाँभित्र पनि पारेका छौँ। र त्यस पछाडि यसलाई धार्मिक संसारमा रहेका हिन्दू मार्गीहरू, बौद्ध मार्गीहरू र त्यो सँगसँगै तपाईँको चाहिँ एउटा पर्यटकीय हिसाबले पनि सुन्दर ठाउँ भएको हुनाले एउटा पदमार्गको हिसाबले, एउटा तपाईँको चाहिँ पिकनिक स्पोटको हिसाबले, होइन, र विभिन्न हिसाबले चाहिँ हामीले यसलाई पर्यटकीय हिसाबले विकास गर्न सकिन्छ भन्ने सोचको हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हजुर। एउटा सम्भाव्यताको दृष्टिले।
हजुर।
अब अहिले कस्तो छ, जस्तै विशेष गरी हामीले हिन्दू सनातन धर्मका मठ मन्दिरहरू हेर्ने हो भने रेफरेन्स उदाहरण लिने ठाउँ भनेको इन्डिया हो, किन बृहत्तर छ, ठुलो राष्ट्र व्यवस्थापन छ, होइन? एउटा तीर्थयात्री जाँदाखेरि हाम्रो मूर्तिमा मात्रै महत्त्वपूर्ण कुरा होइन, त्यहाँ कम्तीमा होल्ड हुने खालका अन्य पूर्वाधारहरू पनि चाहिन्छन्। त्यो बेलामा केही कामहरू हामीले अगाडि बढाएका छौँ, जस्तै त्यसमा विभिन्न कुरा रहला, यज्ञशालासँग सम्बन्धित कुराहरू रहला, तीर्थयात्रीहरू बस्ने स्थलसम्म रहला, कम्तीमा तीर्थयात्री पूजा गरिसकेपछि 1-1.5 घन्टा बस्न उसलाई सहज हुने स्थिति होला। त्यो खालको ल्यान्ड, त्यो खालको काम गर्न सक्ने अवस्था त्यस्तो के के छ बुढानीलकण्ठको सम्बन्ध एज अ मन्दिरमा पर्टिकुलर भएर हेर्नु?
त्यसमा तपाईँको बुढानीलकण्ठमा तपाईँको भने जस्तै त्यहाँ बुढानीलकण्ठ मन्दिर सँगसँगै होइन तपाईँको त्यहाँ घुम्ने एउटा पर्यटकीय स्थलहरू छन्। ती नजिकै कृष्ण मन्दिर छ, ती नजिकै तपाईँको शिवपुरी तपाईँको आरक्ष छ, अनि ती नजिकै तपाईँको गुम्बाहरू पनि छन् होइन। र त्यस पछाडि अब यसलाई चाहिँ हामी जस्तो म आइसके पछाडि यसलाई बुढानीलकण्ठ गुरु योजना बृहत्तर रूपमा चाहिँ बनाउनुपर्छ। जसरी तपाईँको चाहिँ पशुपति क्षेत्रलाई बनाइयो, जसरी तपाईँको लुम्बिनीलाई बनाइयो होइन, त्यसै गरी बनाउनुपर्छ भन्ने हामीले एउटा तयारी गरेका थियौँ। र बिचमा भूकम्प गयो। महाभूकम्प गइसके पछाडि त्यसको असर हामी कहाँ पनि पर्यो। हामी कहाँ परेपछि हामी कहाँ पुराना तपाईँको चाहिँ मठ मन्दिर र भवनहरू भत्के। अनि भत्किसके पछाडि अब त्यसलाई हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ ल अब यसलाई चाहिँ नयाँ ढङ्गले बनाउनुपर्छ भन्ने खालको कुराकानी सुरु भयो। सुरु भइसके पछाडि त्यहाँ मन्दिरभित्र तपाईँको पार्टिकुलरली योभन्दा अगाडि विभिन्न अरू धार्मिक सङ्घ संस्था पनि स्वाभाविकै हुन्छन् होइन। र म आइसकेपछि भन्नुहुन्छ भने त्यसलाई तपाईँको चाहिँ ती धार्मिक सङ्गठनहरूलाई चाहिँ एकजुट बनाउने काम, तपाईँको एउटै द्वारमा चाहिँ तपाईँको सञ्चालन गर्ने काम गरियो। र त्यस पछाडि यसलाई बृहत्तर रूपमा चाहिँ गुरु योजना बनाएर अगाडि बढ्ने काम चाहिँ मन्त्रालयमा तपाईँको पेस गरियो र मन्त्रालयबाट त्यसलाई तपाईँको बृहत्तर रूपमा अगाडि बढ्ने खालको कुराकानी भएर त्यसलाई तपाईँको बजेटिङहरू सुरु भएको छ होइन। केही बिल्डिङहरू त्यहाँ बन्दै पनि छन्। र त्यस पछाडि चाहिँ हामी आइसके पछाडि त्यसका तपाईँको वरिपरि बाटोहरू बनाउने कामहरू गऱ्यौँ, ढलहरू ड्रेनहरू बनाउने काम गऱ्यौँ। त्योभन्दा अगाडि हामीले यसलाई प्रचार रूपमै लानुपर्छ भनेरै तपाईँको के गर्यौँ भने पहिलो प्रथम ऐतिहासिक बुढानीलकण्ठ महोत्सव पनि गऱ्यौँ होइन, जुन भूकम्प जाने वर्ष अगाडि वैशाख 1 गते गऱ्यौँ। र त्यसपछि त्यहाँ प्रधानमन्त्रीलाई नै तपाईँको ल्याएर उद्घाटन पनि गरायौँ होइन। र त्यसपछि त्यो क्षेत्रका सांसदहरूलाई ल्याएर तपाईँको गऱ्यौँ, देशका चाहिँ प्रतिष्ठित व्यक्तिहरूलाई ल्याएर तपाईँको त्यो अवलोकन गरायौँ। र यसको मकसद भनेको चाहिँ यसलाई धार्मिक र पर्यटकीय स्थल चाहिँ बनाउन सकिन्छ, यसबाट चाहिँ आन्तरिक पर्यटकलाई पनि भित्राउन सकिन्छ र बाह्य पर्यटकहरूलाई पनि भित्राउन सकिन्छ।
सर, जस्तै अझ के रहन्छ भनेदेखि धार्मिक र यो जुन आध्यात्मिक क्षेत्रसँग जोडेर हामी जसरी काम गरिरहेको हुन्छौँ, अर्थात् यसको जुन भ्यालु छ यो भनेको दीर्घकालसम्म आज तपाईँले व्यवस्थापन गरिदिनु भयो भने संरचना एउटा बनाइदिनु र सजिलो भयो भने त जुग जुगसम्मलाई सजिलो भइरहने एक। र पर्यटनको हिसाबले नै धार्मिक पर्यटन यति महत्त्वपूर्ण पर्यटन हो जसलाई मन्दबिस पनि भन्न सक्छौँ हामीहरू। एकचोटि मान्छेलाई तपाईँ नसा चखाइदिनुहोस्, त्यसभन्दा पछाडि तपाईँले प्रचार गर्नु पर्दैन, आज मनोकामनामा जाऊ भनेर भन्नु पर्दैन, मान्छे आफै जान्छ होइन। तर अन्य टुरिज्मका क्षेत्रमा यस्तो सधैँभरि तपाईँले फोर्स गरिरहनुपर्छ, हामीसँग यो सेवा छ, हामीसँग यो सुविधा छ, आउनुहोस् आउनुहोस् भनिरहनुपर्छ। तपाईँले अघि पनि दुई तिनवटा कुरा म एज अ तपाईँ नियुक्ति भइसकेपछि अर्थात् तपाईँ अध्यक्षको रूपमा कार्यभार सम्हालेपछि यो गर्नु भन्नुभयो, तर आम मान्छेले बुझ्ने गरी तपाईँको प्लानिङ एउटा होला, भोलि यसरी जाने भन्ने तयारी होला, तर आम मान्छेले 1 2 3 4 5 गरेर भन्नु पर्ने के के कामहरू गर्नु सरले?
सर्वप्रथम त मैले अघि तपाईँलाई निवेदन गरे अनुसारको
एउटा गुरु परियोजनासँग एउटा बृहत् दीर्घकालीन
गुरु योजना। गुरु योजना भने चाहिँ कस्तो खालको छ भने बुढानीलकण्ठलाई धार्मिक र पर्यटकीय स्थल बनाउनुपर्छ भनेर त्यसलाई हामीले 70-80 रोपनी तपाईँको वरतिर परतिर रहेका घरहरू जग्गाहरू जुन तपाईँको चाहिँ 42 सालदेखि केही रोका रहेका केही रोका नरहेका होइन जग्गाहरू छन्, काहीँ तपाईँको सानो घर बनाएका छन्, काहीँ मन्दिरकै जग्गा त होइन।
मन्दिरकै जग्गा हो।
त्यति बेला सरकारले तपाईँको के गरे भन्नुहुन्छ रोका राखेको मन्दिरको लागि भनेर त्यो तपाईँको यसलाई धार्मिक स्थल बनाउनुपर्छ भन्ने हिसाबले गरौँ। बौद्ध लागि त त्यति कोल्याप्स भएको थियो होइन, आएको थियो। त्यस पछाडि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यसलाई गुरु योजना बनाउनुपर्छ। यसलाई त गुरु योजनाभित्र के हुनु पर्यो, एउटा मठ मन्दिर हुने भयो, धार्मिक धर्मशालाहरू हुने भए, एउटा हरियाली पार्क हुने भयो, अनि त्यस पछाडि एउटा सामान्य वासस्थान पनि हुने भयो पर्यटकहरूलाई बस्नको लागि होइन, त्यहाँभित्र रेस्टुरेन्टहरू हुने भए होइन। यी सबैलाई समेटेर चाहिँ हामी एउटा पार्क बनाउन सकिने भयो होइन। त्यो बनाउनेको हिसाबले चाहिँ हामीले गुरु योजना तयारीको लागि चाहिँ मन्त्रालयमा सबैभन्दा पहिला तयारी गऱ्यौँ, पेस गऱ्यौँ।
एउटा सरले भनिसक्नु भएको छ केही बजेटहरू र काम भएको छ।
अनि त्यस पछाडि अब हामीले के गर्यौँ भन्दाखेरि जस्तो राजदूतावास के अरे भारतीय राजदूतावासबाट तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ बिल्डिङ बनाउने काम भएको छ।
मठाधीशको भवन बनाउने काम भएको छ, होइन? त्यसमा पनि तपाईँको क्षेत्र विकासले एउटा महत्त्वपूर्ण योजना बनाएको छ। र अर्को भनेको चाहिँ यो बृहत्तर गुरु योजना तयार गर्नको लागि चाहिँ एउटा बजेट छुट्याउने काम यसपालिको सरकारले गरेको छ। र बुढानीलकण्ठदेखि तपाईँको माथि मनपरीसम्मको त्यो बाटोलाई चाहिँ पिच गर्ने काम, त्यस पछाडि पानी ढलहरूलाई व्यवस्थित गर्ने काम, होइन? त्यो काम चाहिँ तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ इनिसिएसनमा भएको छ। त्यहाँभित्र रहेको नगरपालिकाहरूलाई चाहिँ घचघच्याएर चाहिँ काम गर्ने वातावरण बनाउने काम, त्यहाँबाट बजेट ल्याएर तपाईँको चाहिँ पूर्वाधार निर्माण गर्ने काम त्यहाँबाट हामीले भएका छौँ। र त्यस पछाडि चाहिँ पर्यटन बोर्डलाई चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ बुढानीलकण्ठको महत्त्व, काठमाडौँमा चार नारायण छन्, चार नारायण पछाडि बुढानीलकण्ठ बेग्लै खालको महत्त्व छ। धार्मिक कथन अनुसार पनि काठमाडौँको चार नारायण दर्शन गरिसके पछाडि मात्रै बुढानीलकण्ठको दर्शन गर्यो भने पुण्य प्राप्त हुन्छ भन्ने विश्वास भएको हुनाले त्यो कुरो उल्लेख गरेर तपाईँको चाहिँ पर्यटन बोर्डले चाहिँ निकाल्ने तपाईँको चाहिँ एउटा चाहिँ अपिलहरूमा, होइन, त्यहाँ प्रकाशन हुने सामग्रीहरूमा चाहिँ बुढानीलकण्ठलाई पनि एउटा अग्रस्थानमा राख्नुपर्छ भन्ने खालकोमा उहाँहरूलाई हामीले कन्भिन्स गराएका छौँ। र त्यहाँभित्र रहेका तपाईँको चाहिँ सांसदहरू, बुद्धिजीवीहरू र त्यहाँभित्र रहेका तपाईँको चाहिँ त्यहाँबाट बनेका पूर्व मन्त्री, अहिले हालका मन्त्रीहरूलाई हामीले के गरेका छौँ, यसलाई विश्व सम्पदा सूचीमा सूचित गर्नुपर्छ। एउटै शिलाबाट बनेको तपाईँको त्यति तपाईँको चाहिँ राम्रो कलात्मक मूर्ति संसारमा कहीँ पनि छैन। त्यो भएको हुनाले नि यसलाई विश्व सम्पदा सूचीमा सूचित गर्नुपर्छ भनेर हामीले उहाँलाई झकझकाएका छौँ, हामीले ज्ञापन पत्र पनि दिएका छौँ। र त्यसै गरी तपाईँको पुरातत्व विभागले पनि त्योसँग एउटा तपाईँको चाहिँ अनुसन्धान गरेर यसको चाहिँ तपाईँको चाहिँ कहिले बनेको हो, होइन, अहिलेसम्म त्यो कुरो पत्ता लागेको छैन फेरि, होइन? त्यो कुरोलाई पनि तपाईँको चाहिँ पुरातत्व विभागले त्यो कुरो पनि क्लियर कट कुरा गर्नुपर्छ भनेर त्यो कुरोमा हामी अगाडि बढाएका छौँ।
थापा सर, अब अन्त्यमा अत्यन्त छोटो, हामीसँग समय एकदमै कम छ। यो त अहिलेसम्म तपाईँले जोडेपछि गर्नुभएको आफ्नो उसको विषयमा भन्नुभयो। भावी योजनाहरू के छन्, यहाँका लक्ष्यहरू के छन्? जति तपाईँ काम गर्नुहुन्छ एज अ, हुन त तपाईँ त्यहीँको स्थानीय हो, त्यो सधैँ काम गर्नुपर्ने क्षेत्र नै हो, होइन? अब तीर्थ ऊ नै हो, के छन् अन्त्यमा?
त्यसमा मैले भावी योजना अन्तर्गत के सोचेको छु भन्दाखेरि यसलाई तपाईँको काठमाडौँको एउटा पर्यटकीय हिसाबले एउटा गन्तव्य स्थल हो, होइन? यो काठमाडौँबाट धेरै नजिकै पनि छ। काठमाडौँको तपाईँको चाहिँ मेन प्रशासकीय ठाउँबाट, होइन? त्यसले गर्दाखेरि त्यहाँ एउटा तपाईँको चाहिँ एउटा गुरु योजना सफल बनाउने, होइन? त्यो हामीले गुरु योजना सफल बनाउने। दोस्रो भनेको तपाईँको शिवपुरी महादेवदेखि तपाईँको चाहिँ बुढानीलकण्ठसम्मको एउटा केबल कार बनाउने, जहाँ तपाईँको चाहिँ शिवपुरी महादेवको आफ्नै महत्त्व छ। र त्यहाँ तपाईँको चाहिँ त्यहाँभित्र रहेका पुतलीहरू तपाईँलाई थाहा छ होला, शिवपुरीमा संसारमा सबभन्दा बढी पुतली पाउने ठाउँ, होइन? अनि त्यस पछाडि त्यहाँ जङ्गली जनावर पनि छन्, होइन? त्यसले गर्दा त्यहाँबाट सगरमाथा पनि देखिन्छ, होइन? अनि त्यसले गर्दाखेरि त्यहाँ तपाईँ एउटा केबल कारले बनाएर जस्तो चन्द्रगिरीमा बनायो नि त, त्यसै गरी तपाईँको शिवपुरीमा बनाउन सकिन्छ भन्ने खालको एउटा हामीले प्लानिङ गरेका छौँ। त्यसै गरी तपाईँको काठमाडौँको भ्यू टावर हेर्ने, होइन, दृश्य तपाईँको चाहिँ अवलोकन गर्ने ठाउँ, जुन चाहिँ त्यहाँबाट चाहिँ छर्लङ्ग काठमाडौँ उपत्यका देखिन्छ, त्यस कारणले चाहिँ तपाईँको एउटा भ्यू टावरहरू त्यहाँ निर्माण गर्ने। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यहाँ गुरुकुल, जहाँ तपाईँलाई पनि थाहा होला, त्यहाँ पूजा गर्दाखेरि 16 वर्षभन्दा मुनिका बिहा नभएका बटुकहरूले तपाईँकोले पूजा गर्नुपर्छ, होइन? त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा सामान्य विद्यालय मात्रै छ त्यहाँ अहिले, त्यसलाई चाहिँ एउटा महाविद्यालय बनाउने र तपाईँको चाहिँ भोलि गएर तपाईँको चाहिँ एउटा संस्कृतको पनि एउटा तपाईँको चाहिँ एउटा केन्द्र बनोस् भन्ने हिसाबको कुराकानी चाहिँ मैले तयारी गरेको छु।
थापा सर, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि बोलाएर एउटा धार्मिक स्थलको कुराकानी यहाँहरू समक्ष, जनता समक्ष राख्ने एउटा सौभाग्य दिनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद छ। आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
इकोट्याप, नेपालसँगै अघि बढ्दै।
Olympia World School, Babar Mahal, Kathmandu. Saipal Academy, where learning is for life.